Presented by Smart Wealth Pro, Stock Market Simplified. Supported by Sign Resuka Development Bank, Sign for your Shining Life. Hindustan Himalaya Resort, where nature meets luxury. Travel partner, BeatMyTrip.ai, your trip, your terms. Brewed by Caffeine, we love espressoism. Payment partner, eSewa, सबै सधैँ सँगै।
नमस्कार, बजेटका कुरा सिजन 2 मा स्वागत छ। म विनय कुमार। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट सार्वजनिक गरिसकेको छ। बजेटका सकारात्मक र नकारात्मक पक्षबारे टिप्पणीहरू पनि भइरहेका छन्। यो बजेटले आम नागरिकको अपेक्षालाई सम्बोधन गर्यो कि गरेन भन्ने प्रश्न त छँदैछ। प्रतिपक्षी दल नेपाली कांग्रेसले यो बजेटलाई कसरी हेरेको छ? बजेट कार्यान्वयनयोग्य छ कि छैन? खुम्चिएको अर्थतन्त्रलाई यो बजेटले चलायमान बनाउला? आजको बजेटका कुरामा हामी यसैबारे केन्द्रित हुन्छौँ। यसका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ नेपाली कांग्रेसका सांसद नरेन्द्रकुमार केरूङलाई। उहाँ 5 थर 1बाट निर्वाचित सांसद हुनुहुन्छ। व्यवस्थापनमा स्नातकोत्तर अध्ययन गर्नुभएका उहाँ लेखा व्यवसायमा समेत संलग्न रहँदै आउनुभएको छ। सरकारको काम कारबाहीलाई सूक्ष्म निगरानी गर्न भन्दै नेपाली कांग्रेसले उहाँलाई छाया अर्थमन्त्रीको जिम्मेवारी समेत दिएको छ। बजेटका कुरामा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
सरकारको काम कारबाहीलाई सूक्ष्म ढङ्गले निगरानी गर्न भन्दै नेपाली कांग्रेसले तपाईँलाई छाया अर्थमन्त्रीको जिम्मेवारी दिएको छ। सरकारले ल्याएको यो बजेट तपाईँलाई कस्तो लाग्यो?
अब सरकार अहिले यसचोटि मैले पनि अलिकति बढी होप गरेका थिएँ यो सरकारप्रति। एक त अब एब्सोल्युट मेजोरिटी भएको सरकार, त्यसमाथि अर्थ मन्त्रालय सम्हाल्ने डाक्टर स्वर्णिम वाग्ले मेरो पुरानै मित्र हुनुहुन्छ। नेपालमा थोरै मात्रै अर्थशास्त्रीहरू जसले यो चाहिँ अर्थशास्त्र बुझ्नुभएको छ, बजेट होइन लगायतका आय व्ययका प्रक्रियाहरू, त्यसलाई अत्यन्तै राम्ररी मिहिन रूपमा चाहिँ अध्ययन गर्ने अर्थशास्त्रीको रूपमा मैले उहाँलाई चिन्ने गरेको छु र हाम्रो आत्मीयता पनि छ। तर बिचमा केले इफेक्ट गर्यो, केले प्रभाव पार्यो, के हो कसो हो, बजेट चाहिँ जनताले अपेक्षा गरे अनुसार र जुन म्यान्डेट यो सरकारलाई प्राप्त भएको थियो त्यो म्यान्डेट दिने जुन एउटा तह थियो नि, तह साइलेन्टली चाहिँ नै सरकारलाई समर्थन गर्ने तह, त्यो तहलाई चाहिँ पुरै नेग्लेक्ट इग्नोर गरेर बजेट अगाडि आयो। यस अर्थमा बजेट असरल्ल छ।
असरल्ल छ।
असरल्ल छ।
कतै केन्द्रित नभएको पाउनुभयो कि अथवा विभिन्न छरिएर आयो भन्न खोज्नु भएको?
होइन, छरिएर आयो भन्ने अब पपुलिजममा विश्वास गर्ने, अब अहिलेको सरकार पनि पपुलिजमबाटै स्थापित भएको सरकार हो, हठात रूपमा अनएक्सपेक्टेड रूपमा। त्यसकारणले पब्लिकको होप पनि, पब्लिकको एक्सपेक्टेसन जो छ नि त्यो पनि अलिकति सम्हाल्नु पर्ने हो।
असरल्ल के अर्थमा भन्नु?
असरल्ल चाहिँ कस्तो अर्थमा भने न कुनै अब नयाँ किसिमको प्रोजेक्टहरू आए होइन, जसलाई टार्गेट गर्नुपर्ने हो नि, अर्थतन्त्रले समष्टिगत रूपबाट बजेटले होइन अर्थतन्त्रभित्र रहेका जसलाई चाहिँ सम्हाल्नु पर्ने छ, जसलाई चाहिँ प्रायोरिटी दिनुपर्ने छ, त्यतातर्फ याद नगरिकन एउटा मिडल लेभल इन्कम भएका समुदाय जुन छ, जुन एउटा वर्ग छ, त्यो वर्गलाई मात्रै एकहोरो टार्गेट गरेर ल्याएको हुनाले यसले समष्टिगत रूपमा पब्लिकको निम्ति चाहिँ नै यो कागलाई बेल पाकेकै कथा जस्तो भएको छ।
तर बजेटमा जसरी निजी क्षेत्रको भूमिकालाई बढाउनु पर्ने थियो, किनभने निजी क्षेत्रको भूमिकालाई नबढाइकन अर्थतन्त्र सुध्रिँदैन, खुम्चिएको अर्थतन्त्र चलायमान हुन सक्दैन भन्ने बुझेरै सरकारले निजी क्षेत्रलाई टार्गेट गर्यो, मध्यम वर्गलाई टार्गेट गर्यो। अब गर्नुपर्ने कसलाई हो त त्यसो भए?
होइन, निजी क्षेत्रलाई चाहिँ व्यवहारले चाहिँ सम्हाल्नु पर्ने हो, व्यवहारमा समावेश गर्नुपर्ने हो। सैद्धान्तिक रूपबाट बजेटले निजी क्षेत्रलाई गरेको भन्ने त छ होइन, अनि मिडल लेभल मिडल क्लासका जुन वर्ग छ त्यो वर्गलाई समेट्ने भन्ने त भन्यो, तर एकातर्फ अब निजी क्षेत्रलाई तर्साइरहने, आतङ्कित बनाइरहने, गोजीमा भएको होइन पुँजीलाई चाहिँ बजारमा ल्याउने वातावरण नबनाइदिने, अनि बजेटमा चाहिँ निजी क्षेत्रलाई चाहिँ बढीभन्दा बढी के भन्छ प्राथमिकतामा राखेको भन्ने कुरा चाहिँ अलि तालमेल मिलिरहेको छैन। त्यही भएर मैले असरल्ल भने।
त्यसका बावजुद पनि त निजी क्षेत्र यो बजेटमा हाम्रो अपेक्षा, हाम्रो माग सम्बोधन भयो भनिराखेको छ त।
होइन, निजी क्षेत्रले सुरुमा चाहिँ के हुन्छ भने हरेक सरकारले नयाँ के अरे आर्थिक नीति होइन, ल्याएको बेलामा अथवा बजेट ल्याएको बेलामा निजी क्षेत्रहरू सरकारप्रति अथवा राज्यप्रति अथवा संस्थापन भनौँ यो मुलुकको, त्यो प्रति अलिकति पोजिटिभ नै हुने गर्दछन्। उहाँहरूले तुरुन्तै त्यसको चाहिँ नि फिडब्याक नेगेटिभली दिने चलन छैन हाम्रो मुलुकको एउटा कल्चर भनौँ न, यो कल्चर त्योसम्म मात्रै हो। यथार्थमा अब जे जति कुराहरूमा छुट, भन्सारका छुट, अन्य करहरूमा छुट जस्ता विषयवस्तुहरू अरू सरकारले पनि ल्याइराखेकै विषयवस्तु, कुनै नयाँ विषयवस्तु होइन। तर यहाँनिर तालमेल नमिलेको र असरल्ल भनेर मैले जुन भनिरहेको छु यो शब्द, यो असरल्लको बिचको भनेको चाहिँ के भने निजी क्षेत्रलाई, निजी क्षेत्रको जुन जमेर रहेको जुन पुँजी छ नि त हामीसँग पैसो त ब्याङ्कमा छ पैसो होइन, अब हामीसँग सञ्चित कोषमा छ पैसा, विदेशी चाहिँ नि हाम्रो मुद्रा सञ्चित अत्यधिक धेरै छ, हाम्रा रिजर्भ फन्डहरू छन्, विभिन्न किसिमका प्रोभिडेन्ट फन्डहरू छन्। यी सबै फन्डहरूमा रहेको पैसा र निजी क्षेत्रको गोजीमा रहेको पैसा जुन छ नि त, त्यो पैसा त बजारमा आउनु पर्यो न, अनि मात्रै न निजी क्षेत्रले काम गर्ने वातावरण पाइयो भन्ने हुन्छ। अहिले एकैछिनमा पोलिसी के हुन्छ भन्ने थाहा छैन। अब के अरे 15 गते संवैधानिक रूपबाट बजेट प्रस्तुत गर्नुपर्ने बाध्यकारी व्यवस्था भएको हुँदाखेरि 15 गते बजेट चाहिँ के अरे वाचन भयो अर्थमन्त्रीज्यूबाट। तर त्यो वाचन भइसकेपछि त्यो एउटा विधेयकको रूपमा चाहिँ टेबल भइसकेको अवस्था पनि छैन र त्यो बिचमा चाहिँ फेरि विभिन्न करका दरहरूमा चाहिँ संशोधन भइरहेको छ भन्ने एउटा अनौपचारिक कुराहरू हामीले सुनिरहेका छौँ। हिजो हाम्रो अर्थ समिति अन्तर्गतको उपसमितिको मिटिङ थियो, त्यहाँ पनि त्यो चर्चा चल्यो कि ती करका दरहरू कसको इन्ट्रेस्टमा कसले भनेर बिचबिचमै अस्ति प्रस्तुत गरिसकियो होइन, टेबल हुन बाँकी छ संसदमा। अब त्यो बिचको अवस्थामा विभिन्न किसिमका करहरूमा चाहिँ अलिकति के भन्छ संशोधन गर्ने, कोही घटाउने कोही बढाउने जस्ता क्रियाकलापहरू अर्थ मन्त्रालयमा अथवा सम्बद्ध निकायमा भइराखेको छ भन्ने जुन हामीले सूचना पाएका छौँ, त्यो सूचनाले चाहिँ हाम्रो अर्थतन्त्रको जुन अब स्ट्याबिलिटी होइन, एउटा राज्यले प्रस्तुत गर्ने पोलिसीको स्ट्याबिलिटी, यसको विश्वसनीयता जुन रिलायबिलिटी हुन्छ नि त, हो त्यो विषयमा नै क्वेसन आइरहेछ। त्यस कारणले नै मैले चाहिँ नि असरल्ल भनेर भने। र समष्टिगत रूपबाट राज्यले सम्बोधन गर्नुपर्ने विषय भनेको चाहिँ के हो त भन्दाखेरि गरिब निमुखा, अहिलेको हाम्रो चाहिँ पपुलर भाषामा भुइँ मान्छेहरू होइन, भुइँ मान्छेहरू जो ज्याला मजदुरी गर्छ, किसानहरू, 2 करोडसम्म चाहिँ नि लगानी भएका कृषकहरूलाई चाहिँ अनुदानको व्यवस्था गर्ने। 2 करोड यो मुलुकमा कतिजना किसानले लगानी गर्दछन्? मेरो जिल्लामा त छैनन् होइन। भनेपछि यो बजेटले कसलाई चाहिँ टार्गेट गर्यो त? पुँजीपति वर्गहरूलाई, उच्चतम वर्गहरूलाई मात्रै टार्गेट गरेर त तल जसले उहाँहरूलाई समर्थन गरे जस्ती आफ्नो मत दियो त्यो क्षेत्रलाई इग्नोर गरेर राज्य अगाडि बढ्दा त्यसको सन्देश राम्रो गएन र अन्तत्वगत बिस्तारै बिस्तारै बजेट र के अरे सरकारको नीति तथा कार्यक्रमहरूप्रति पब्लिकको बिस्तारै बिस्तारै चाहिँ नि विमुख हुने र त्यसप्रति चाहिँ उहाँहरू अलिकति बढी चाहिँ नि सशङ्कित हुने र आफू अन्यायमा परेको फिल हुने जस्ता विषयवस्तुहरू चाहिँ यो बजेटको कमजोरीहरूको रूपमा रहेको छ। बजेट ठिकै छ, राम्रै छ, पोलिसी करको दरहरू जस्तै अब जस्तै एउटा सानो उदाहरण, गत वर्षसम्म 6 लाख रुपियाँ हाम्रो चाहिँ सिलिङ थियो, एउटा सामान्य 6 लाख कमाउने मान्छे भनेको चाहिँ गरिखाने मान्छे हो हाम्रो मुलुकको सन्दर्भमा होइन। अब अहिले 10 लाख पुर्याइयो, त्यो त हामीले पनि अर्थ समितिबाट त के रिकमेन्ड त गऱ्यौँ। हामीले के गऱ्यौँ त भन्दाखेरि छिमेकी मुलुकहरूमा इन्डियामा 12 लाख भारसम्म चाहिँ नै सिलिङ छ होइन, त्यतिसम्म गर्दाखेरि सामाजिक सुरक्षा कर 1% मात्रै तिर्दा हुन्छ। भनेपछि हाम्रोमा पनि यो 5 लाख 6 लाख रुपियाँको जुन सिलिङ छ यो सिलिङ चाहिँ अचाक्ली नै भयो, यसलाई चाहिँ 10 लाखसम्म पुर्याए हुन्छ भन्ने रिकमेन्ड त गऱ्यौँ होइन। त्यसले चाहिँ मिडल लेभल जसले चाहिँ कमाएर खान सक्दछ, कमाइराखेका छन्, तिनीहरूको निम्ति चाहिँ यो ठिकै भयो होइन, हामी त्यही लेभलका मान्छेहरू हौँ होइन। भनेपछि तर हामीले सम्बोधन गर्नुपर्ने विषय त ती त आफै गरी खान्छन्, त्यो 5 लाखलाई 10 लाख नपुर्याउँदा पनि उनीहरू गरी खान्छन्, उनीहरूको आम्दानीको स्रोत छ र 10 लाखसम्म आम्दानी प्राप्त गर्दछन्। त्यसमा बापतमा 10 लाखसम्ममा त्यो आम्दानी प्राप्त गरेमा 10,000 रुपियाँ अथवा 1% तिर्न परे हुन्छ। भनेपछि तर त्यो 10 लाखसम्म आम्दानी प्राप्त गर्ने समुदाय अथवा त्यो वर्गको सङ्ख्या नेपालमा चाहिँ ठुलो छ। यस कारणले तिनीहरूलाई चाहिँ गर्नु, जस्तै तलब भत्ताको वृद्धिको एउटा सानो उदाहरण दिउँ है त। तलब भत्ता वृद्धि भयो, तलब भत्ता वृद्धि हुँदाखेरि जसको तलब चाहिँ नबढी नहुने थियो नि उनीहरूलाई बजेटले छुँदै छैन, यादै भएन वा ज्ञानै भएन।
वा हेप्न खोज्या हो।
जस्तो कि
जस्तै विद्यालय, एउटा विद्यालयको एउटा सानो एउटा पक्ष, एउटा सानो चाहिँ यो उदाहरण मात्रै, विद्यालयमा काम गर्ने कर्मचारीहरू त्यहाँ चाहिँ के के हुन्छन्, सहयोगी कार्यकर्ता हुन्छन्, कार्यालय सहयोगी हुन्छन्, अनि विद्यालय कर्मचारी भनेर चाहिँ अकाउन्ट हेरिरहेका हुन्छन्, अनि सङ्घीय अनुदान भन्छ, प्रदेशको अनुदान भन्छ, त्यो अनुदानमा चाहिँ नि एकामुष्ट अनुदान दिएर कार्यरत रहेका +2 अनुदान शिक्षकहरू भए होइन। अनि अब जस्तै हाई के अरे सेकेन्ड्री लेभलमा चाहिँ नि इङ्ग्लिस पढाउने, अनि तपाईँको विज्ञान पढाउने, गणित पढाउनेहरूलाई चाहिँ विशेष त्यो विषयवस्तु चाहिँ अलिक जटिल छ भन्ने हाम्रो फिल छ होइन। हो, त्यो जटिल भएको विषयवस्तुलाई चाहिँ सङ्घले प्रदेशले चाहिँ अनुदानको रूपमा दिएर चाहिँ नि अनुदान शिक्षकको रूपमा चाहिँ नि त्यो गरिराखेका छन्। न्यूनतम तलब छ, उनीहरूको सामाजिक सुरक्षाको ग्यारेन्टी पनि छैन
कर्मचारीको तलब बढेकोमा पनि तपाईँहरूको आपत्ति हो?
होइन। कर्मचारीको तलब बढ्यो ठिक छ, तर कर्मचारीको तलब बढ्दाखेरि 1,36,000 भन्दा बढी त्यस्ता किसिमका कर्मचारीहरू जसको तलब बढ्दाखेरि चाहिँ तलब बढ्यो सरकारको कर्तव्य हो तलब बढाउने काम होइन, तलब बढ्यो उहाँहरूको खुसीको विषय हो। तर जसको तलबमा वृद्धि गर्दाखेरि एउटा धर्म भन्ने छ नि त, हाम्रो धर्म पनि हुन्छ हौ, पुण्य हुन्छ, राम्रो हुन्छ सबैलाई भन्ने हिसाबले त्यो लेभलका कर्मचारीहरूको पनि बढाउनु पर्दथ्यो कि होइन। ती लेभलका कर्मचारीहरू पनि देशकै जनता हुन्, उनीहरू पनि सेवा गरिरहेका छन्। एउटा स्कुललाई रुल गर्ने भनेको चाहिँ कार्यालय सहयोगी हो क्या, रुल गर्ने। त्यो कार्यालय सहयोगीले के गर्छ, घन्टी ठोक्छ, अनि घन्टी ठोकेपछि सरहरू सबै ओहो मेरो टाइम भएछ, पहिलो घन्टी दोस्रो घन्टी क्लासमा पस्नुहुन्छ, पढाउनुहुन्छ होइन, अर्को घन्टी बज्छ, ल मेरो सकिएछ, बाहिर निस्किनुहुन्छ। त्यो रुल गर्ने। अनि कार्यालय सहयोगीहरू भए, कार्यालय सहयोगीहरूले त्यो स्कुलको व्यवस्थापनको निम्ति चाहिँ नि एकदम काम गरिरहेका हुन्छन्। लेखापालले चाहिँ नि त्यो सबै स्कुलको चाहिँ नि आर्थिक चाहिँ नि पारदर्शिता, आर्थिक हिसाब किताबहरू राख्ने, यस्ता किसिमका जसको चाहिँ न्यूनतम तलब चाहिँ गरे। जस्तै नर्सहरूको तलब चाहिँ अब रात्रि ड्युटीमा डबल राम्रो विषयवस्तु। स्वास्थ्य स्वयंसेविकाहरूलाई चाहिँ उनीहरूको यातायात भत्तामा आधी वृद्धि भनेको 1000 पाउँथे, 500 थप, त्यो राम्रो भयो। भनेपछि स्वास्थ्य स्वयंसेविकाहरूसम्म सम्बोधन गर्न सक्ने सरकारले विद्यालय तहमा काम गरेका त्यो पनि कम होइन नि सङ्ख्या, 1,36,000 भन्दा धेरै सङ्ख्यामा रहेका त्यस्ता किसिमका न्यूनतम पारिश्रमिक लिएर बसेका कर्मचारीको न उनीहरूको नागरिक लगानी कोषमा चाहिँ उनीहरूको चाहिँ योगदान हुन्छ, न पछि त्यहाँबाट निस्केर हिँड्दा त खाली हात निस्केर जानुपर्ने हुन्छ, अनुदान शिक्षकका कुराहरू, यस्ता किसिमका सम्बोधन गर्नुपर्ने, जुन सम्बोधन गर्दा सरकारले अथवा राज्यले आफ्नो कर्तव्य पुरा त गरि नै रहेको हुन्छ, तर उहाँहरूले चाहिँ बास 2000 रुपियाँ मेरो तलब बढ्यो भनेपछि त उहाँहरूले धर्म, सरकारले धर्म गर्यो होइन, त्यसको त लाग्छ नि त। फेरि यो त कलियुग हो, म सधैँ अब अध्यात्ममा पनि विश्वास गर्दछु होइन, यो कलियुगमा कोही प्रति गरेको अपराध अथवा कोही प्रति गरेको पापको प्रतिफल चाहिँ आँखैले देख्ने गरी, पहिले चाहिँ अब अर्को पुस्तामा देखिन्छ भन्ने थियो होइन, अहिले चाहिँ आँखैले देखिने गरी हुन्छ। त्यस कारणले यो सरकारले त्यस्ता किसिमका एकदम भुइँ मान्छेहरू जस्तो कृषकहरू भए, कृषकहरूले 5-10 रोपनी जग्गामा स्याउ खेती गरेका छन्, किबी खेती गरेका छन्, टमाटर खेती, हाम्रो जिल्लामा त टमाटर त कहिलेकाहीँ सडकमा फाल्नुपर्ने होइन, टमाटरहरू सडकमा, खुर्सानीहरू चाहिँ सडकमा फाल्नुपर्ने, पोख्नुपर्ने अवस्था हुन्छ।
दुध सडकमा पोख्नुपर्ने,
डेरीको चाहिँ दुधहरू सडकमा पोख्नुपर्ने अवस्थाहरू आउँछ। तपाईँको चाहिँ नि किवीको चाहिँ नि खेती एउटा किसिमको फेसन आयो, ती किवीलाई बरु प्रशोधन गर्ने, यसो पुँजी बिउ पुँजीको व्यवस्थापनहरू गर्नु होइन। हामीसँग आरु बखडाहरू नासपातीहरू चाहिँ नि सुगो वस्तु भाउलाई दिएर चाहिँ अब नसकिने अवस्था छ, हो त्यस्तोहरूलाई चाहिँ व्यवस्थित गरेर त्यसलाई बिउ पुँजी गर्ने, उत्पादनमा गर्ने, अनि बजारमा लाने, अनि न बजारको एक्टिभिटीहरू बढ्छ, आर्थिक क्रियाकलाप बढ्छ। त्यो आर्थिक क्रियाकलापहरू बढेपछि स्वतः सिद्ध आफ्नो हाम्रो अर्थतन्त्र चाहिँ माथि आउँछ नि त। यो कुरालाई यो सरकारले चटक्कै अथवा ध्यानै दिन सकेन। मलाई लागेको चाहिँ अब यहाँ के भन्दै हुनुहुन्थ्यो होइन, मलाई लागेको चाहिँ के भन्छ, यो सरकारमा नेतृत्व गर्ने जति पनि पात्रहरू हुनुहुन्छ नि, त्यो पात्र ग्रामीण जीवनमा नभिजेको पात्र भयो। कृषि हलो भनेको के हो त होइन, हलो
जति पनि पात्र भन्नुभयो नि तपाईँले, त्यो कुन कुन पात्रलाई इङ्गित गर्नु?
होइन, सरकारभित्र रहेका जति पनि अब मन्त्रीज्यूहरू, मान्य मन्त्रीज्यूहरू भनौँ न, उहाँहरू चाहिँ गाउँमा गएर हलो जोत्दा के हुन्छ होइन, एउटा खेतको डिलमा आली लाउनु भनेको के हो, आली काट्नु भनेको के हो, घाँस काट्नु वस्तु दुहुनु भनेको के हो। अब यतिखेर चाहिँ
त्यो प्रधानमन्त्री बालेन्द्रलाई पनि थाहा छैन भन्न खोज्नु भएको हो, अर्थमन्त्रीलाई पनि थाहा छैन भन्नुभएको हो, परराष्ट्र मन्त्रीलाई पनि थाहा छैन भन्नुभएको हो।
यस definitely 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 डेफिनेटली एकदम डेफिनेटली।
त्यस कारणले जनता बुझेको चाहिँ नेतृत्वमा हुनु पर्यो भन्ने हो। यदि उहाँहरूले अब जनतालाई चाहिँ सम्बोधन गर्ने भयो भने तल गाउँमा रहेका किसानहरू, मैले त भन्ने गर्छु प्रत्येक फोरमहरूमा पनि, अब हाम्रो विकासको मोडल, अबको हाम्रो विकासको मोडल चाहिँ ग्रामीण क्षेत्रको अर्थतन्त्र होइन। यो काठमाडौँमा पनि त कति कति जनसङ्ख्या होला होइन, 35-40 लाख होइन, रेकर्डेड भएको चाहिँ 35-40 लाख होला, यहाँ त बसोबासो त 70-80 लाख होला होइन। अब ती मान्छे कहाँबाट आयो त भन्दाखेरि
भनेपछि ग्रामीण अर्थतन्त्रलाई उकास्ने गरी यो बजेट आएन।
आएन, पटक्कै आएन, आयो आउँदै आएन। यसमा त म 1000 घन्टा पनि तर्क गर्न तयार छु।
अर्थमन्त्रीलाई तपाईँले यस अघि नै के भन्नुभयो भने विद्वान अर्थमन्त्री, अर्थशास्त्र बुझेको ज्ञाता अर्थमन्त्री, तर अहिले भन्दै हुनुहुन्छ विद्वान अर्थमन्त्रीले ग्रामीण अर्थतन्त्रलाई उकास्ने बजेट ल्याउन सक्नु भएन।
भएन होइन। उहाँ विद्वान हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, अर्थशास्त्र बुझेको हुनुहुन्छ होइन, देशको अर्थतन्त्र बुझ्नुभएको होला।
कसरी मापन कसरी गर्नुहुन्छ?
पहिले अब हामी सरकारमै रहेको पालामा हामी सँगसँगै चाहिँ काम गरेको, उहाँ चाहिँ राष्ट्रिय योजना आयोगमा पनि अभ्यस्त हुनुभएको होइन, अनि देशी विदेशी ठुला ठुला चाहिँ आर्थिक नीतिसँग सम्बन्धित विषयवस्तुहरूमा चाहिँ अभ्यस्त हुनुभएको, अनुभव प्राप्त गर्नुभएको भनेर ठुलो चाहिँ नि अपेक्षा गऱ्यौँ होइन। तर त्यो अपेक्षा उहाँबाट पुरा हुन नसक्नुको अर्थ चाहिँ अहिलेको जुन सरकार छ त्यो सरकारले मलाई अब इन्फर्मल कुरा है यो, अब अफ the record त भन्न मिलेन, हामी चाहिँ नि अब के अरे रेकर्डिङमा छौँ भनेपछि अहिलेको अर्थमन्त्रीज्यूले स्वतन्त्र रूपबाट यो मुलुकको अर्थतन्त्रको यथार्थताको धरातलमा बसेर आर्थिक नीतिहरू तयारी गर्न पाउनु भएको छैन भन्ने कुराको चर्चा इन्फर्मल्ली हामीले प्राप्त गरिरहेका थियौँ। र पनि एउटा चिन्जानको नाताले मैले उहाँलाई चाहिँ यो किसिमको नीतिहरू चाहिँ ल्याउन राम्रो हुन्छ होला मान्य अर्थमन्त्रीज्यू होइन। अब यहाँ हुन्छ सुझाव त
बजेटभन्दा अघि तपाईँले सुझाव दिनुभएको थियो कि बजेट आइसकेपछि पनि
होइन, बजेट आउनुभन्दा अगाडि आइसकेपछि त अब दिनुको अर्थ रहेन। अब संसदमा छलफलको क्रममा अब आफ्नो कुराहरू राख्ने कुराहरू छँदैछ होइन, त्यो छँदैछ।
भेटघाट भएको छैन।
तर त्योभन्दा अगाडि नै अर्थ समितिको मिटिङमा पनि अब उहाँ आउनुपर्छ। अब हामी अर्थ समितिमा छौँ होइन।
तपाईँले भन्न खोजेको आशय चाहिँ के हो? उहाँ आफ्नो बुद्धिमत्ताले यो बजेट सम्बन्धी काम गरिराख्नु भएको छैन भन्न खोजेको आशय चाहिँ के हो? त्यसो भए कहाँबाट यो अर्थतन्त्रलाई ट्र्याकमा लाउने अथवा जसरी बजेट ल्याइयो, यो बजेट कसरी आयो, त्यसमा केही कतै लुकेका तत्त्वहरू सक्रिय छन् कि, मतलब भन्न खोजेको के हो?
मेरो आशंका अथवा शङ्काको सुविधा हुन्छ पोलिटिक्समा होइन, यसलाई अपराध पनि मानिँदैन, नराम्रो कुरा नेगेटिभली पनि लिन पर्दैन। मेरो शङ्का चाहिँ के हो भने अर्थमन्त्रीज्यूलाई अत्यन्तै स्वतन्त्र रूपबाट आफ्नो आर्थिक नीतिहरू निर्माण गर्ने कुराहरूमा सरकारका अथवा प्रधानमन्त्री कार्यालयबाट कोअपरेट भएन कि, हस्तक्षेप भयो कि, मेरो आशंका मात्रै हो, फेरि यो नहुन सक्दछ।
कि हस्तक्षेप भयो?
तर जुन किसिमको उहाँको नलेज छ अर्थतन्त्रप्रति, त्यो नलेज अनुसारको बजेट आएन। सुन्दर सुन्दर शब्दहरू छन् होइन, राम्रा छन् होइन, पढ्दाखेरि राम्रो देखिन्छ। अब अहिले त धेरै जसो त अब यसो अब एआईले पनि तयारी गरिदिन्छ, अब त्यसै त नभनिहालौँ, त्यहाँ पनि धेरै मिठा मिठा शब्द हुन्छन्। तर यथार्थमा त्यो भित्र बसेर पसेर डुबेर र हाम्रो चाहिँ देशको नक्सालाई यथार्थ रूपमा हेर्ने हो भने आएन, अपेक्षाकृत आएन। निजी क्षेत्रलाई प्रोत्साहन गर्ने त भनियो, तर निजी क्षेत्रहरू अझै पनि गोजीबाट ल सुरक्षा चाहियो नि, वातावरण चाहियो नि। मेरो गोजीमा भएको 10,000 रुपियाँ त्यत्तिकै त गर्दिनँ नि,
तर तपाईँहरूको कस्तो पनि देखिन्छ भने एउटा प्रवृत्तिगत कुरा गर्ने हो भने विपक्षी दल भन्ने बित्तिकै सरकारले गर्ने हरेक कामहरूको विरोध गरिहाल्ने, विरोधको लागि विरोध गरिहाल्ने एउटा प्रवृत्ति नै देखिन्छ जुन विगतदेखि नै दोहोरिँदै आएको छ।
होइन,
बजेटका कतिपय राम्रा कुराहरू छन्, सरकारले भनिराखेको छ हामी सुशासनमा केन्द्रित छौँ, आर्थिक सुधारमा केन्द्रित छौँ, अर्थतन्त्रलाई निजी क्षेत्रलाई खुसी नपारेसम्म हाम्रो अर्थतन्त्र ट्र्याकमा आउँदैन भनिराखेकै छ। आगामी लक्ष्य 7% आर्थिक वृद्धि दरको लक्ष्य राखेको छ, त्यस अनुसारले बजेटको तयारी गरेर ल्याएको दाबी गर्दै आएको छ। अर्थमन्त्रीकै प्रश्नोक्ति तपाईँले पनि सुनिसक्नुभयो होला। तर विरोधका लागि विरोध गर्ने प्रवृत्ति देखिन्छ नि। तपाईँलाई यो बजेटमा सबैभन्दा बढी मन परेको के हो बताउन सक्नुहुन्छ?
होइन, म थुप्रै बताउँछु कि बताउन चाहिँ, तर मैले चाहिँ मेरो व्यक्तिगत नेचर, अब पोलिटिक्समा प्रतिपक्षमा बस्नेले विरोध गर्ने भन्ने एउटा सामान्य कन्सेप्सन होइन, हाम्रो छ।
कुनै कुरा छुस्सा आयो भने संसदमा पनि अवरुद्ध गरिहाल्ने।
होइन, अवरुद्ध त अवरुद्धको आफ्नै किसिमका पाटा छन्, त्यसका आफ्नै इस्यु छन् होइन, त्यो इस्युभित्र रहेर गर्ने हो होइन। त्यो अवरोध गर्ने पनि विभिन्न चरणहरू, फर्स्ट सेकेन्ड थर्ड गर्दै लास्ट चरणमा चाहिँ वेलसम्म पुग्ने हो र अवरोध गर्ने कुराहरू त्यो आफ्नै चरण भयो, त्यसको छुट्टै विषयवस्तु रहला। तर यो अर्थ के अरे यो अहिलेको हाम्रो बजेट सम्बन्धमा चाहिँ विरोधका लागि विरोध होइन, म चाहिँ एउटा सचेत नागरिक पनि हुँ। म चाहिँ अब अहिले यहाँले प्रतिनिधि सभा सदस्यको रूपबाट पाँचथरबाट निर्वाचित भएर आएको हुनाले आमन्त्रण गर्नुभएको मैले त्यसलाई स्वीकार गर्दछु। तर म चाहिँ एउटा एमपी भन्दा पनि बढ्ता त्यो पाँचथर जिल्लाका कुना बस्तीहरू, गाउँ बस्तीहरू, ग्रामीण बस्तीहरू जहाँ हाम्रा किसानहरू उकालो ओह्रालो गरिरहेका छन्, हलो कोदालो गरिरहेका छन्, दुध दुहिरहेका छन्, वस्तु पालिरहेका छन्, घाँस काटिरहेका छन् होइन, किबी उत्पादन गरिरहेका छन्, अलैँची उत्पादन गरिरहेका छन्, चिया उत्पादन गरिरहेका छन् र त्यो गर्ने क्रममा चाहिँ उनीहरूले अत्यन्तै ठुला ठुला के अरे समस्याहरू होइन, नीतिगत समस्यादेखि लिएर पुँजीको अभावदेखि लिएर बजारीकरणदेखि लिएर उत्पादनका निम्ति चाहिँ नि सरकारले दिनुपर्ने जुन किसिमको प्रोत्साहन हो त्यो प्रोत्साहनको अभावहरूदेखि लिएर यो लेभलबाट त्यो ठाउँको त्यो चित्रलाई हेरेर आफूलाई एउटा सचेत नागरिक पनि हो म। यो उहाँ त्यहाँबाट निर्वाचित भएर एउटा प्रतिनिधि सभा सदस्य मात्रै होइन, म यो मुलुकको एउटा सचेत नागरिक पनि भएको नाताले मैले राम्रा कुरालाई राम्रा भन्नुपर्दछ, किनभने त्यसमा मेरो विवेक छ।
ठिक छ, त्यसो भए नेपाली कांग्रेसबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ तपाईँ, अहिले सांसद हुनुहुन्छ। विपक्षी दलको तर्फबाट यो बजेटमा तपाईँलाई मन परेको कुरा के हो?
मन परेको विषयवस्तु त त्यही हो, मिडल लेभललाई सम्बोधन गरेर चाहिँ नि 5 लाख रुपियाँको जुन हाम्रो सिलिङ छ, प्रारम्भिक सिलिङलाई चाहिँ नि 10 लाख पुर्यायो होइन आयकरको विषयमा।
आयकरको कुरामा
अनि त्यस पछाडि हाम्रो अन्तिम सिलिङ भनेको 36%सम्म थियो, त्यो 36%लाई घटाएर 29%मा झार्यो। तर हाम्रो देशमा त्यो अब जस्तै 10 लाखसम्म आम्दानी प्राप्त गर्नेले यति प्रतिशत, 20 लाख 25 लाख भन्दै बढ्दै जान्छ नि त। हो, त्यो बढ्दै जाने क्रममा पहिले 36 लाख के अरे 36% तिर्ने र अहिले 29%मा झारिएका पब्लिकको सङ्ख्या कति छ होइन, त्यसलाई हेर्नुपर्छ। देशको निम्ति काम गर्नेले चाहिँ त्यसलाई हेर्नुपर्छ। र नर्मल्ली 10 लाख रुपियाँको सिलिङ राखिएकोले त आम होइन अब मिडल लेभल अथवा आम्दानी गरेर कमाइ खानेहरूको निम्ति त्यो चाहिँ भयो, तर कमाइ खान नसक्नेहरूलाई सम्बोधन गर्नुपर्छ, एकदम छुने भयो।
त्यो प्रावधानले मध्यम वर्गलाई बढी छुने भयो,
तर त्योभन्दा ठुलो सङ्ख्या त फेरि तल छ होइन, भई मान्छे निम्न वर्गहरूलाई, किसानलाई, मजदुरलाई छुँदै छोएन, कहीँबाट पनि चित्त बुझाउने ठाउँ छैन त्यसमा।
भनेपछि निम्न वर्गलाई यो बजेटले छुँदै छुएन।
विरोध, यसलाई विरोध होइन, उहाँलाई एकदम चाहिँ के अरे रचनात्मक एउटा चाहिँ नि सजेसन पनि हुन सक्दछ। यो मिडिया त उहाँले सुन्नुहुन्छ सुन्नुहुन्न आफ्नो ठाउँमा छ, तर भोलि पर्सि अब संसदमा छलफल हुने क्रममा यो विषयमा चाहिँ किन यसो गर्नुभयो त अर्थमन्त्रीज्यू भनेर प्रश्न गर्ने हो होइन। अब उहाँले, म त अझै पनि उहाँसँग सम्पर्क गरेर केही कुराहरू करेक्सन गर्ने ठाउँ छ भने त्यो लेभलमा पुगौँ न। कम्तीमा चाहिँ नि 1 टन चाहिँ किबी उत्पादन गर्ने एउटा किसानलाई एउटा सानो मेसिन दिनुहोस् न, जहाँबाट जाम उत्पादन गर्न सकौँ होइन। डेरी उत्पादन होइन, दुध उत्पादन गर्ने कृषकहरूलाई थोरै भए पनि राहत दिउँ न होइन। अनि एउटा चाहिँ नि टमाटर खेती गर्ने मान्छेलाई अलिकति बजार भाउ दिउँ न त होइन, समर्थन मूल्य होइन, समर्थन मूल्य दिउँ न त। टमाटर यतिभन्दा कममा होइन, योभन्दा बढी हुनु पर्यो भने न्यूनतम मूल्य तोकौँ न त होइन। त्यस्तै गरेर अब अलैँचीको विषय त छोएकै छैन, हाम्रो पूर्वको चाहिँ कालो सुन भन्छ अलैँची, अलैँचीको चाहिँ अहिले चाहिँ व्यापक मात्रामा रोग लागेको छ, उत्पादनमा चाहिँ ह्रास आएको छ होइन। अब सरकारले अब त्यसको अनुसन्धान गर्नका निम्ति चाहिँ केही व्यवस्थाहरू गरे त हुने नि त, त्यो पनि छैन। भनेपछि कृषकको लेभल अथवा सर्वसाधारण जनताहरूको पक्षमा बजेट छैन, अरू त हाई हाई नै छ, ठिकै छ।
बजेट सार्वजनिक भइसकेपछि नेपाली कांग्रेसले यो बजेटलाई अति महत्वाकांक्षी र कार्यान्वयन योग्य नभएको भनेर कांग्रेसले प्रश्न पार्यो। के अर्थमा?
कार्यान्वयन गर्ने विषयमा चाहिँ यस्तो छ विनयजी, अब यहाँले पनि अर्थतन्त्रको विषयमा धेरै कुराहरू अध्ययन गर्नुभएको छ। हाम्रो बजेट भनेको त खर्च हो होइन, यथार्थ मिनिङ खर्च हो। त्यो खर्च धान्नका निम्ति त हामीलाई आम्दानी चाहियो। त्यो आम्दानी केबाट प्राप्त गर्ने त भन्दाखेरि हाम्रो बजेटको प्रकृति चाहिँ कस्तो छ भने 2 खर्ब रुपियाँ पुँजीगत बजेट छैन हेर्नुहोस् होइन। अब हाम्रो आम्दानी जुन छ राजस्वबाट प्राप्त हुने सुपथ आम्दानीले हाम्रो चालु खर्च बिहोरेको छैन। ती नै 2-2.5 खर्ब चाहिँ हामीलाई नोक्सानी छ। अब पुँजीगत खर्च गर्नको निम्ति बाटा, बिजुली, भौतिक पूर्वाधार, यी यावत विषयवस्तु जुन छन् नि त, यी यावत विषयवस्तुहरूमा खर्च गर्नको निम्ति खोइ त आम्दानी। अब त्यसलाई के अब उहाँले परिकल्पना गर्नुभयो होइन, प्लानिङ गर्नुभयो होइन, पूर्वानुमान गर्नुभयो अथवा त्यसलाई चाहिँ अनुमान गर्नुभयो के त भन्दाखेरि निजी क्षेत्र अधिकार अथवा पब्लिकबाट होइन, जनताबाट ऋणपत्रबाट जुटाउने र विदेशबाट ऋण लिने। ऋण लिएर होइन, संस्कृतमा के अरे चाहिँ घिउ चाहिँ के अरे ऋण गरेर होइन, ऋण काटेर घिउ खाने जस्तो भयो नि त।
ऋण काटेर घिउ खाने,
त्यस कारणले गर्दाखेरि अब एउटा राम्रो पक्ष अब यही बिचमा मैले भनिहालेँ, हाम्रा अनप्रोडक्टिभ स्टाइलका एडमिनिस्ट्रेटिभ चाहिँ एउटा स्ट्रक्चरहरू जुन थियो नि, संरचनाहरू, त्यो संरचनालाई मर्ज गर्ने चाहिँ अत्यन्तै वैज्ञानिक र अत्यन्तै तारिफयोग्य विषयवस्तु हो। जुन कुरा जस्तै शीर्षक मिल्छ, म एउटा सानो उदाहरण फेरि दिन्छु। सहरी विकास मन्त्रालयले पनि सडकै खन्ने अनि भौतिक पूर्वाधार मन्त्रालयले पनि सडकै खन्ने, यातायात व्यवस्था मन्त्रालय भन्ने पनि छ हामीसँग होइन। त्यो सब यस्ता किसिमका प्रकृति मिल्नेहरूलाई चाहिँ अझै पनि वैज्ञानिक रूपबाट त्यसलाई व्यवस्थित गर्न बाँकी नै रह्यो। तर यो अहिलेको सरकारले अहिलेको बजेटमा जुन किसिमको मर्जर होइन, विभिन्न प्रकृति मिल्नेहरूलाई एकै ठाउँमा राखेर प्रशासनिक खर्च कम गरेर त्यसबाट पैसा उभारेर रकम उभारेर चाहिँ विकास निर्माणमा लगाउने भन्ने अत्यन्तै राम्रो एउटा ड्रिम छ यो होइन। यो ड्रिम छ, यो कार्यान्वयन होस्, यो हाम्रै लागि हो। तर के हो भने हामीले अत्यन्तै महत्त्वाकांक्षी भन्नुको अर्थ चाहिँ जति पनि हाम्रो चाहिँ खर्च गर्ने स्रोत छ नि, त्यो स्रोत चाहिँ हामीले ऋणपत्र र विदेशी सहयोग, अनि अब हाम्रो यो पुँजीगततर्फ चाहिँ पुँजीगत व्यवस्थापनमै हाम्रो के अरे वित्तीय व्यवस्थापनमै हाम्रो धेरै खर्च जाने हो, 4 खर्बभन्दा धेरै त बास बास व्यावहारिक रूपमा सानो ल्याउँदा भइहाल्छ नि त होइन र।
स्रोत बिनै ठुलो आकारको बजेट ल्यायो,
हाम्रो अर्थतन्त्रले अहिले धान्ने भनेको 18 देखि 19 खर्बसम्मको बजेटलाई चाहिँ व्यावहारिक रूपमा त्यसलाई के अरे कार्यान्वयन गर्न सकिन्छ। यसै पनि हाम्रो पुँजीगत बजेट अथवा पुँजीगत चाहिँ नि आम्दानी पनि के अरे खर्च गर्ने पैसा पनि छैन, स्रोत पनि छैन, अनि पुँजीगत खर्च पनि हुन सकिरहेको छैन। अब अहिलेसम्म 30% हाराहारीमा हाम्रो बाटा होइन, भौतिक पूर्वाधारहरू अथवा पुँजीगत खर्चहरू भएको अवस्था छ। यो अवस्थामा त्यति धेरै महत्त्वाकांक्षी भएर त्यत्रो धेरै 21 खरब, 22 खर्ब, 25 खर्ब पुर्याउन बहादुरी होइन होइन। तर देशको यथार्थ स्थितिलाई, हाम्रो आम्दानीको अवस्थालाई, त्यसमाथि अब अहिले हाम्रो मोटामोटी यस वर्ष 13 खर्ब जति हाम्रो आन्तरिक राजस्वले भ्याउँछ कि भन्ने छ, त्यो पनि अहिले त छैन, 10 खर्ब जति पुग्दैछ होइन, बल्ल बल्ल हिजो अस्तिसम्म। भनेपछि अब एक महिनामा असारमा चाहिँ प्राप्त गरेको असारमा आउँछ पनि, हाम्रो कर चुक्ता लिने अन्टा सन्टा आदि इत्यादि विभिन्न हुन्छ नि त। हो त्यो कुराले गर्दाखेरि असारसम्ममा 13 खर्ब पुग्छ कि भन्ने हाम्रो अनुमान छ। मेरो आफ्नो व्यक्तिगत रूपबाट प्र्याक्टिकल्ली हेर्दाखेरि त 13 खर्ब पुग्छ जस्तो मलाई लाग्दैन। भनेपछि अब त्यो पनि
जबकि सरकारको लक्ष्य 14 खर्ब राजस्व उठाउने भन्ने छ।
14 खर्ब छ, त्यो सम्भावना अलिक कम देख्छु। त्यस कारणले गर्दा दिने त यिनै त हुन्। अनि जो चाहिँ राजस्व भर्ने जुन एउटा सेक्टर छ नि, त्यो भर्ने सेक्टरलाई चाहिँ तर्साउने होइन, त्यो भर्ने सेक्टरलाई चाहिँ इन्करेज गर्दै नगर्ने, त्यो भर्ने सेक्टरलाई चाहिँ फकाउँदै नफकाउने। अनि देशको चाहिँ 80% भन्दा धेरै रोजगारी सिर्जना त्यही क्षेत्रले गर्छ, निजी क्षेत्रले। देशको सबै अर्थतन्त्रको 80% 90% चाहिँ त्यो अर्थतन्त्रको योगदान तिनै क्षेत्रले गर्छन्। अनि तिनै क्षेत्रलाई तर्साएको छ, तर्साएको छ, कतिखेर के हुन्छ थाहा छैन। एउटा ठुलो उद्योगपतिले म कतिखेर पुलिस आएर मलाई पक्रेर लान्छ, ओ आतङ्कित भएर बस्नुपर्ने परिस्थितिमा आफ्नो गोजीमा भएको रकम उद्योग खोलेर चाहिँ नि रोजगारी सिर्जना गरेर ठुला ठुला संरचना बनाएर त्यो बनाएको संरचनाहरू राज्यले त अस्ति राज्यको संरचना
तर सरकारले पनि त निर्दोष व्यवसायीलाई तर्साएको छैन। जो कर छली गरिराखेका छन्, जो बदमासी गरिराखेका छन्, उनीहरूलाई तर्साइराखेको छ। पहिला थुनेको छ, त्यसपछि सुनेको छ।
पहिले सुन्नु पर्यो अनि थुन्नु पर्यो, पहिले सुन्नु पर्यो, उहाँको पनि केही होला नि त होइन। अब इकोनोमिक क्राइसिस त छ हाम्रो फेरि पनि यतिखेर होइन, हाम्रो देशभरि चाहिँ नि निर्माण व्यवसाय ठप्प भएर बसेको छ यतिखेर, बजार मूल्य कहाँ पुगेको छ होइन, महँगी बढेर भान्सा भान्सामा पुगेर मान्छेहरूले आधा पेट खानुपर्ने परिस्थिति छ। यो परिस्थितिलाई मूल्याङ्कन गरेर के छ त परिस्थिति? एउटा निर्माण व्यवसायीले होइन 5 अर्बको चाहिँ ठेक्का हालेको छ र अहिले पिच गर्ने बाटोकै कुरा गर्दाखेरि पिच गर्ने लेभलमा पुर्याएको छ, उता अलकत्रको भाउ बढ्या छ, के कच्चा पदार्थहरूको भाउ बढ्या छ, होइन, तेलको भाउ बढ्या छ, कहाँबाट गर्न सक्दछ? त्यसलाई त पहिले सुविधाजनक बनाइदिने, त्यहाँदेखि ल्याएर गोर्खे लौरी हाल्दा भयो नि त, होइन? तर त्यो अवस्था हुँदा हुँदै पनि अब पहिले त सुन्नु पर्यो नि त, पुलिस लाउनु किन पर्यो, आउनुहोस् भनेर फोन गर्दा त आइहाल्नुहुन्छ नि त उहाँ, होइन? उहाँको त यहाँ त अरबौँ खरबौँ उहाँको आफ्नो जीवन नै चाहिँ नि आफ्नो त्यो व्यवसायमा समर्पण गरेर बसिराखेका एकदम चाहिँ नि डिग्निटी प्राप्त उद्यमी व्यवसायीहरू जति पनि हुनुहुन्छ नि त, उहाँहरूलाई त त्यही अनुसारको रेस्पोन्स त गर्नु पर्यो नि। अनि नै ए राज्यले मलाई पनि सम्मान गरिरहेको छ, त्यस कारणले राज्यलाई मैले पनि केही गर्नुपर्छ भन्ने आउँछ त।
पहिला सुनेर थुन्ने हो भने 20 वर्षमा बन्ने बाटो 1.5 वर्षमा बन्दैन, 2 वर्षमा बन्दैन। त्यही भएर त सरकार यसमा कसेको हो निजी क्षेत्रलाई, होइन र?
तर
निर्माण व्यवसायीलाई त्यही कारणले त कसेको हो। जुन काम विगतमा नेपाली कांग्रेसले गर्नु पर्थ्यो, जुन काम नेपाली नेकपा एमाले गर्नु पर्थ्यो, नेकपा तत्कालीन नेकपा माओवादी केन्द्रले गर्नु पर्थ्यो, निजी क्षेत्रलाई तपाईँहरूले पालेर राख्नुभयो। तपाईँहरूको कुरा अन्तिममा सुन्नु भएन उहाँहरूले, निजी क्षेत्रका ठुल्ठुला व्यवसायी घरानाहरूले। त्यही काम अहिलेको सरकारले गरिराखेको छ।
समाधान आयो त,
आउँछ, परिणाम आउन सक्छ, किनभने त्यो परिणाममा केन्द्रित देखिन्छ सरकार।
समाधान आयो त, होइन? जस्तै एउटा निजी क्षेत्रले गर्ने पनि विभिन्न आफ्नै किसिमको कार्यविधिहरू छन्, होइन? एउटा बाटो बनाउने, एउटा भवन बनाउने, एउटा विकास संरचना बनाउने का पनि विभिन्न कार्यविधिहरू हुन्छन्। त्यस अन्तर्गत सम्झौता हुन्छ होला, के के आफ्नै प्रक्रियाहरू होला नि त। त्यो प्रक्रियाभित्र बसेर गर्नु पर्यो नि त। तत्कालीन सरकारले पनि तत्कालीन अघिल्ला
अब परिणाम पनि त 30 वर्षको काम 2 महिनामा त हुँदैन नि त, होइन र?
होइन, त्यो अपेक्षा गरेकै होइन, यो हुन्छ भन्ने विश्वास पनि छैन, होइन? अब महत्त्वाकांक्षा राख्नु, राम्रो भावना राख्नुलाई चाहिँ धेरै अब त्यसलाई पवित्रै मान्नु पर्यो। तर अब निजी क्षेत्रहरूलाई पहिले त सुन्नु नै पर्यो, के छ तपाईँको समस्या, सरकारको तर्फबाट के सहज, सरकार त सहजकर्ता पनि हो नि जनताको, होइन, सहजकर्ता पनि हो। त्यसैले के छ तपाईँको प्रब्लम चाहिँ के छ त, अनि प्रब्लम सल्भ गर्नको निम्ति सहयोग गर्ने, अनि गरेन भने त अनि त्यसो गर्दा पनि भयो नि। तर एउटा सम्मानित जनता, यो मुलुकको अधिकार प्राप्त नागरिक, त्यसमा पनि निजी क्षेत्रबाट आफ्नो सारा सम्पत्ति चाहिँ नि उद्योग उद्यम धन्दामा अथवा अर्थतन्त्रमा प्रयोग गरेर समर्पित भएको एउटा मान्छे, एउटा उद्यमी, एउटा चाहिँ नि घरानालाई त्यसरी चाहिँ नि आतङ्कित बनाउनु हुँदैन भन्नेमा हामी जिरो आवरदेखि र योभन्दा अघिल्लो सरकारले पनि त अघिल्लो सरकारले पनि त्यसको प्रक्रिया छ नि, गोर्खे लौरी हाल्नुपर्छ, जेलमा थुनिहाल्नुपर्छ, पुलिस पक्री के अरे लगेर चाहिँ हतकडी लगाइहाल्नुपर्छ भन्ने होइन नि। सम्झौता तोड्ने, सम्झौता काम गर्न सकिनस्, तिमी आउट भन्ने कालो सूची, यो त भइराखेकै विषयवस्तु हो नि। खालि भाषा परिवर्तन गरेर होइन, नयाँ र पुरानोको भाष्य सिर्जना गरेर नयाँले गरेको त्यही काम चाहिँ नयाँ भइहाल्ने, पुरानोले पहिले गरिराखेको काम चाहिँ बिर्सिने चाहिँ गर्नु भएन।
ठिक छ। 5 थरमा एउटा निर्वाचन क्षेत्र छ, 5 थर 1बाट तपाईँ नै निर्वाचित हुनुभएको छ। यो बजेटमा त्यस क्षेत्रका कुनै योजना आयोजनाहरू पर्यो कि परेन?
बजेटमा अस्ति अर्थमन्त्रीज्यूले प्रस्तुत गर्नुभएकोमा चाहिँ परेको छैन, तर अपेक्षा हामीले अब विभिन्न उहाँहरूलाई चाहिँ आफ्ना मागका कुराहरूलाई चाहिँ सिफारिस गरेका थियौँ। त्यस विषयमा अलि पोजिटिभ आन्सर पनि प्राप्त भएको थियो। रातो किताब आएको छैन, बजेटको विस्तृत विवरण चाहिँ त्यहाँ आउने हो, त्यहाँनिर पर्छ भन्ने छ। र विशेष गरेर अब अहिले चाहिँ कस्तो छ भने अलि ठुला ठुला अब विशेष गरेर अब हामीले पूर्वाञ्चलको चाहिँ नि, पूर्वाञ्चल कोशी प्रदेश भनौँ न, कोशी प्रदेशको चाहिँ एउटा ड्याम प्रोजेक्टको रूपमा चाहिँ हाम्रो यो तमोर जलाशययुक्त आयोजनालाई चाहिँ प्रायोरिटीमा राखिदिनुहोस्।
कुन आयोजनाको कुरा गर्नुभयो त्यहाँ? तमोर।
तमोर होइन, त्यो चाहिँ अब ड्याम हुन्छ, ड्यामले गर्दाखेरि कुलेखानीले होइन, ड्याम जुन छ नि त्यसले जुन किसिमको एउटा पर्यटनको विकास, एउटा चाहिँ नि विभिन्न व्यावसायिक विषयवस्तुहरूलाई चाहिँ आइरहेछ नि, हो त्यस्तै त्यो हुन सक्दछ भन्ने थियो। अब हाम्रोमा थुप्रै थुप्रै समस्याहरू छन्। मध्य पहाडी राजमार्गको उद्गम स्थल हाम्रै जिल्लामा छ होइन, चिवा भन्ज्याङमा सिक्किमसँग सिमाना जोड्छ, त्यहाँ चाहिँ एउटा नाकाको व्यवस्था गरिदिनु पर्यो भनेर प्राइम मिनिस्टर सम्माननीय प्रधानमन्त्रीज्यूलाई, अर्थमन्त्रीज्यूलाई, सबैलाई चाहिँ नि ध्यान आकर्षण गराएकै थियो। त्यहाँ एउटा ठुलो राम्रो नाका पाथिभरा जाने होइन, पाथिभरा त अब मुलुकको अहिले एकदम चाहिँ नि धेरै पूजा गर्ने थलोको रूपमा, आध्यात्मिक थलोको रूपमा, धार्मिक थलोको रूपमा छ। त्यहाँबाट चाहिँ इन्डियामा चाहिँ त्यही अब वेस्ट बङ्गालमा मात्रै चाहिँ तपाईँको नेपालको भन्दा होइन 7 दोब्बर बढी जनसङ्ख्या त्यहाँ बस्दछन्। त्यहाँको होइन 10% मात्रै जनसङ्ख्यालाई पाथिभरा दर्शनका निम्ति चाहिँ ल्याउनको निम्ति वातावरणहरू सजिलो बनाउनु पर्यो। त्यसका निम्ति चाहिँ नि तल दार्जिलिङ के अरे सरी सिलगढीबाट यता सिक्किम आउने अथवा दार्जिलिङबाट वारिपट्टि, वारिपारी छन् दार्जिलिङ र सिक्किम, वारिपट्टिबाट त्यो सजिलो बाटोबाट आएर माथि जान भने त्यहाँबाट चाहिँ धेरै पर्यटकहरू ल्याउन सकिने। चाइना जस्तो मुलुक छ हाम्रो छिमेकमा होइन, जसको जनसङ्ख्याको 2% मात्रै जनसङ्ख्या नेपालमा आएर पर्यटकको रूपमा आउन सक्यो भने त्यसले सँगसँगै गोजीमा खर्च गर्न पैसा लिएर आएका हुन्छन् नि त। हो, यो यस्ता विषयवस्तुहरूलाई हेरिदिनुहोस्। अनि हाम्रो मध्य पहाडी राजमार्ग कम्प्लिट हुन बाँकी छ, त्यसलाई तुरुन्त कम्प्लिट गर्नको निम्ति विनियोजन गरिदिनुहोस् भन्यौँ हामीले। त्यही तमोर कोरिडोरको बाटो अहिले धरानबाट चाहिँ फिदिम पुग्न 3 घन्टा मात्रै लाग्दछ, जबकि हामी उता दिनभर हिँडेर थकानका साथ फिदिम पाँचथरको सदरमुकाम पुग्ने गर्दथ्यौँ। अहिले अब धरानबाट 5-6 घन्टामा ताप्लेजुङ पुग्न सकिन्छ भनेपछि हो त्यस्ता किसिमका योजना, पुलहरू, दर्जनौँ पुलहरू चाहिँ सम्पन्न हुन बाँकी छन्। ढिला सुस्ती भएको छ, बजेट छैन भन्छ, निर्माण व्यवसायीहरूलाई आफ्नो बिलको भुक्तानी भएको छैन, सरकारले पैसा छैन भन्छ। हो त्यस्तामा पैसाको ग्यारेन्टी गरिदिनुहोस्। कम्तीमा काम गरिसकेपछि जुन बिल पेस हुन्छ नि त, यति मैले काम गरेँ, यति काम बराबरको मलाई भुक्तानी दिनुहोस् न सरकार भनेर सम्झौता अनुसारको पैसा माग्न आउँदा प्याट्ट दिनुहोस् न, होइन, काम त आफै भइहाल्छ नि। अनि बिल पेस गर्ने, बिल पेस गरेपछि नि अर्थ मन्त्रालय भन्ने, आफ्नो विभागीय मन्त्रालय भन्ने, अर्थले आदेश दिएको छैन भन्ने, योजना आयोगले केही भनेको छैन भन्ने, होइन, फाइल घुमाइराख्ने, यो प्रकरणलाई चाहिँ अन्त्य गरिदिनुहोस् न, होइन, आफै काम हुन्छ, आफै काम हुन्छ भन्ने।
फाइल घुमाइराख्ने।
अब म हिजो अस्ति पोहोरको गत वर्ष म चाहिँ आसाम गएको थिएँ। आसाम जाँदाखेरि त्यहाँको भौतिक के अरे यातायात मन्त्रीले गिनिज बुक अफ the रेकर्ड्समा चाहिँ नि बाटो निर्माण गर्ने कुरामा रेकर्ड कायम गर्नुभयो भनेर चर्चा चल्यो। मैले त्यहाँका विकासहरूको बारेमा अध्ययन गरेँ। एक रातमा, होइन, अरू सबै पूर्वाधार ठिक पारेर, तर एक रातमा 100 किलोमिटर बाटो कालो पत्रे। अनि मैले सम्झेँ 100 किलोमिटर कहाँ पुग्छ त भन्दाखेरि काँकरभिट्टाबाट तल चाहिँ नि इटहरी अथवा इनरुवासम्म पुग्दछ। त्यति लामो बाटो एक रातमै कालो पत्रे हो। त्यस्तो किसिमका डिम, त्यस्तो किसिमको प्लानिङहरू ल्याउनु पर्ने ठाउँमा पुग्न सकेको बेलामा, होइन। अनि काठमाडौँका ट्राफिक व्यवस्था धेरै धेरै समस्याहरू छन्, होइन। अब
सरकार गठन भएको 2 महिना नागिसकेको छ। छोटकरीमा सरकारको काम गराएको समीक्षा कसरी गर्नुहुन्छ?
सरकारको काम गर्ने समीक्षा गर्ने बेला भएको छैन। अब यहाँ अहिले एउटा इम्प्रेसन चाहिँ के पर्यो भने हामीले संसदमा जुन किसिमको विरोध छ नि, त्यो विरोध चाहिँ सरकारको विरोध गरिरहेको छ भन्ने किसिमको इम्प्रेसन पब्लिकमा परेको छ। आज तपाईँ मार्फतबाट यो हाम्रो नेपाली पैसो होइन जुन च्यानल छ, यस मार्फतबाट सम्पूर्ण विद्वत श्रोता र दर्शक मान्यजनहरूलाई चाहिँ म के अनुरोध गर्छु भने त्यो अहिले सरकार के अरे सदनमा चलेको जुन विरोध छ नि, आन्दोलनै भनिदिउँ न, हो त्यो विरोध चाहिँ सरकारको विरोध होइन है, सरकारले गरेको कामको विरोध होइन। जम्मा जम्मी हामीले के संसदीय मूल्य मान्यता
बाहिर के सन्देश गइराखेको छ भने प्रतिपक्षी दल भन्ने बित्तिकै विरोध गर्नका लागि हो र त्यो नेपाली कांग्रेसले गरिराखेको छ, नेकपा एमाले गर्दैछ, नेपाली कम्युनिस्ट पार्टीले गर्दैछ भन्ने खालको सन्देश गएको छ।
हो त्यही हो त्यो सन्देश गएको छ। र उहाँहरूलाई म विनम्रतापूर्वक के अनुरोध गर्छु भने सरकार गठन भएको 100 दिनसम्म हामी सरकारका काम कारबाहीहरूको विषयमा विश्लेषण गरेर होइन हामी बस्दैनौँ। 100 दिनसम्म openly to be very frank उहाँले काम गर्न पाउनु पर्यो। त्यस पछाडि 100 दिनभित्र उहाँहरूको त आफ्नो मापदण्ड 100 बुँदे कार्यक्रमहरू अब त्यो अनि मात्रै सुरु हुन्छ हाम्रो, यो काम भयो, यो काम भएन, किन गर्नु भएन, यो गरिहाल्नुहोस् भन्ने कुरा अनि सुरु हुन्छ। सरकारले राम्रो गर्यो गरेन भन्ने कुराहरू अनि सुरु हुन्छ। यो अहिले जुन चलिरहेको संसदको जुन गतिविधि छ नि विरोधको, त्यो चाहिँ हामीले जम्मा जम्मी सदनको मर्यादालाई कायम राख्नको निम्ति चाहिँ सदनको नियम विनियम नियमावलीहरू हुन्छन् होइन, ऐन के अरे संविधान हुन्छ, त्यो संविधान ऐन नियमावली अनुसार चाहिँ सदन सञ्चालन हुनु पर्यो भन्ने विषयमा अथवा त्यो सदनको व्यवस्थापनको विषयमा मात्रै त्यो कुराकानीहरू उठेका हुन्। सरकारको विरोधमा, सरकारलाई चाहिँ अहिले काम गर्दै गरेको उसको कामलाई रोक्नको निम्ति भन्ने होइन। यो कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। अब अहिले यहाँले सोध्नुभएको प्रश्नको चाहिँ जवाफ दिने बेला भइसकेको छैन। 100 दिन कटोस्, त्यस पछाडि उहाँहरूले राख्नुभएको कुरालाई राखौँला, अनि त्यस पछाडि के के भयो रिजल्टमा हेरौँला, भएको राम्रो छ भने सबभन्दा पहिले धेरै thanks दिउँला होइन, उहाँहरूलाई खादा लाउँला, माला लाउँला, सम्मान गरौँला, राम्रो काम गर्नुभयो। नराम्रो काम गर्नुभएको छैन अथवा गर्नुभएको छैन, नराम्रो त नभनौँ, त्यो काम गर्नुभएको छैन भने किन गर्नु भएन क्वेसन गरौँला। तर यस बिचमा सरकारको 100 दिनको जुन हनीमुन पेरियड भन्ने छ एउटा संसदीय अभ्यासमा, त्यो हनीमुन पेरियड अथवा सरकारको त्यो 100 दिन काम गर्ने जुन मौका हो 3 महिनाभन्दा बढी, त्यो हो। त्यो मौकाको बेलामा उठेका जनसरोकारको विषयवस्तुहरूलाई चाहिँ हामी संसदमा उठाउँछौँ, तर त्यो सरकारको कार्यसूची अन्तर्गतको होइन, सरकारको विरोध होइन, जनसरोकारको विषयवस्तु जस्तै सुकुम्बासीलाई पहिले व्यवस्थित गर्नु न, छानबिन गर्नुहोस् न, को ओरिजिनल हो को ओरिजिनल होइन, छानबिन गर्नुहोस् न भनेर।
ठिक छ, ठिक छ, ठिक छ। हामी अन्त्यतिर पनि छौँ। अब यो इतिहासमै धेरै वर्षपछि एकल बहुमतको सरकार छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग झन्डै 2/3 बहुमत छ। बालेन्द्र शाह जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले नेतृत्व गरिराख्नु भएको छ। यस्तो एउटा जनताले दिएको म्यान्डेट पाएको सरकार हो। अब यो बजेटमा कार्यान्वयनमा के के चुनौती देख्नुहुन्छ?
चुनौती त सबैभन्दा पहिले स्रोतको व्यवस्थापनमै छँदैछ हैन। वित्तीय व्यवस्थापन अन्तर्गत हामीले अन्तर्राष्ट्रिय निकाय र देशभित्रका जनताबाट लिएका ऋणहरूको सावा ब्याज तिर्दा तिर्दै हाम्रो चाहिँ नि लगभग 1/3 हैन, 1/4 भनौँ न, 4 भागको 1 भाग जति चाहिँ नि हाम्रो आम्दानीको स्रोत त्यतै गइहाल्छ। अनि तपाईँको चाहिँ नि अब हाम्रो चालु खर्चमा हैन, तलब भत्ता हैन, पेन्सन आदि इत्यादि जे जे छन् नि त, यिनीहरूमा हाम्रो चाहिँ नि अहिले घाटा हैन, नोक्सानीको परिस्थिति छ, हाम्रो आम्दानीले धान्न नसकिरहेको परिस्थिति छ। त्यसकारणले दीर्घकालीन महत्त्व राख्ने योजनाहरू सम्पन्न गर्ने कुराहरूमा अर्थमन्त्रीज्यूले मलाई अत्यन्तै राम्रो लागेको विषयवस्तु भन्नुभएको थियो। त्यो चाहिँ अब रातो किताबले प्रमाणित गर्छ कति बजेट विनियोजन भएको छ भनेर। 90%, 80% भन्दा माथि सम्पन्न भइसकेका आयोजनाहरूलाई चाहिँ यही वर्ष सम्पन्न गर्नको निम्ति पर्याप्त बजेटको व्यवस्था गर्ने भनेर भन्नुभएको थियो। यदि त्यो भयो भने हाम्रो सम्पन्न हुन लागेका यही अब फास्ट ट्र्याकका कुराहरू भए, यही चाहिँ नि पारे के अरे हाम्रो कलङ्कीदेखि उता भित्र बाटो छिर्ने कुराहरू भए, अन्य विभिन्न के अरे आर्थिक महत्त्व राख्ने योजनाहरू सम्पन्न भयो भने पनि राम्रो हुन्छ। तर ती सम्पन्न गर्नको निम्ति हामीलाई त स्रोत चाहियो हैन। मैले अब पर गएर 1 केजी फलफुल किन्नको निम्ति गोजीमा त हुनु पर्यो, अब त्यो गोजीमै छैन भनेपछि चाहिँ समस्या हुन सक्दछ। अन्तर्राष्ट्रिय समुदायहरूले हामीलाई अब ऋण, सहुलियत ऋणहरू त प्राप्त हुन्छ, तर ऋण कति लिएर कति गर्ने, अनुदान दिन छोडे अब हामी चाहिँ के अरे एलडिसीबाट चाहिँ अलिकति ग्रेजुएटेड हुन लागेका छौँ हैन। त्यो सन्दर्भमा अब त उनीहरू सक्षम हुन लागे, हामीले चाहिँ सपोर्ट गरिराख्नु पर्दैन भन्ने किसिमको फिल संसारभरिका दात्री निकायहरूमा, दात्री राष्ट्रहरूमा परिसक्यो। उहाँहरूले सहज रूपमा अनुदान दिन सक्नुहुन्न, अधिक दिनुहुन्न, किनभने हामी त्यो लेभल पार गरिसक्यौँ नि त। यतिखेर त हामी गाउँघरमा जाँदाखेरि विकास त साँच्चै भएछ भन्ने फिल त भइराखेकै छ नि त। बत्ती छ, बाटो छ, स्वास्थ्य केन्द्र छ, क्याम्पस छ, विद्यालय छ, यिनै त हुन् नि हामीले गर्ने कुरा। त्यसो भएको हुनाले अब त्यो लेभल भएको हुनाले अन्तर्राष्ट्रिय दात्री राष्ट्रहरू र दात्री निकाय जसले हामीलाई सपोर्ट गर्दै आउनु भएको थियो उहाँहरूले अनुदान दिनुहुन्न। हामीले ऋण त जति पनि लिन सकिन्छ, फेरि ऋण चाहिँ जति पनि लिन सकिन्छ, जनताबाट ऋण पनि उठाउन सकिन्छ। सरकारलाई ऋण दिन पाउँदा जनता पनि खुसी हुन्छन्, किनभने त्यो सेक्योर हुन्छ होइन। त्यसो भएको हुनाले त्योहरू त अवसर छ। तर हाम्रो ऋणको बोझ चाहिँ बढ्दै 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 जाने हुँदाखेरि त्यसले एउटा ठुलो आर्थिक क्राइसिस ल्याउने र एउटा के अरे ब्याङ्क्रप्ट हुने होइन, काया के अरे के भन्छ ब्याङ्क्रप्ट हुने के भन्छ जे होस् हो, त्यो परिस्थितिमा देश पुग्यो भने टाट पल्टिने अवस्थामा पुग्यो भने त समस्या पर्ने भयो। त्यो एउटा च्यालेन्ज छ। त्यो च्यालेन्जबाट जोगाउनुहुन्छ होला अर्थमन्त्रीज्यू, एकदम चाहिँ नै विद्वतै हुनुहुन्छ। अझै पनि मेरो आशा हराएको छैन, तर उहाँलाई यो बजेट निर्माण प्रक्रियामा चाहिँ कता कताबाट के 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 उहाँले आफूखुसी काम गर्नलाई अलिक समस्या पर्यो कि भन्ने मेरो इन्डिभिजुअल एउटा अनुभवले गर्दा मैले यो गर्दैछु भनेपछि साथी आएर यो गर्दैन भनिदियो भने त होइन आफ्नो जान नपुग्यो होइन।
हस्, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
यो अवसरको निम्ति यो चाहिँ नै यहाँ लगायत विनयजी लगायत सबै टिमलाई म धेरै धेरै धन्यवाद दिन्छु। दर्शक मान्यजनहरूलाई सम्मान गर्छु।
उहाँ हुनुहुन्थ्यो नेपाली कांग्रेसका सांसद नरेन्द्रकुमार केरूङ। सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट समग्रमा कस्तो आयो, कार्यान्वयनका चुनौतीहरू के के छन् भन्ने सन्दर्भमा बजेटका कुराको यो भागमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अर्को दिन हामी अर्को विषयवस्तुमा केन्द्रित हुन्छौँ। अहिलेलाई यति नै, नमस्ते।